नेपाल जलस्रोतको भण्डार रहेको देश हो। नेपालमा ठूला साना गरी करिब 6000 नदीनालाहरू बग्दछन्। तर विडम्बना जलस्रोतको धनी देश नेपालमा अझै खानेपानीकै अभाव झेल्नु परिरहेको छ। गाउँघरको तुलनामा काठमाडौँ उपत्यका, पोखरा, विराटनगर, धरान जस्ता ठूला सहरी क्षेत्रमा पानीको अभाव बढ्दो छ। ती सहरी क्षेत्रमा एउटै खानेपानी सेवा प्रदायक संस्थाले मात्र पानी वितरण गरेर बढ्दो खानेपानीको माग धान्न सक्ने अवस्था देखिँदैन। ललितपुरको राधाकृष्ण खानेपानी तथा सरसफाई उपभोक्ता संस्था साबिकको टिकाथली गाउँ विकास समितिको वडा नम्बर 4 र 5 मा खानेपानी उपलब्ध गराउने उद्देश्यले स्थापना गरिएको हो। सुरुमा 20,000 लिटरको पोलिथिनको ट्याङ्कमा पानी जम्मा गरी 20-22 घरलाई मात्र वितरण गर्दै आए पनि जनसङ्ख्या वृद्धि र तीव्र सहरीकरणका कारण राधाकृष्ण खानेपानी तथा सरसफाई उपभोक्ता संस्था नामाकरण गरी संस्थागत रूपमा सञ्चालन गर्न थालिएको हो।
अनि त्यतिखेर चाहिँ यसरी व्यवस्थित तरिकाले पानी वितरण भएको थिएन। त्यतिखेर चाहिँ यो हाम्रो 8 इन्चीको बोरिङ हुँदाहुँदै पनि साधन स्रोत नभएर हामीले चाहिँ 1 इन्चीको मात्र मोटर राखेर पानी तानेर हाम्रो ट्याङ्की, रिजर्भ ट्याङ्की पनि थिएन। रिजर्भ ट्याङ्की भनेको हामीसँग 10-10 हजार लिटरको दुईटा पोलिथिन ट्याङ्की थियो। त्यो ट्याङ्कीमा पानी स्टोर गर्ने ठाउँ पनि थिएन। जम्मा 10-20 घरले मात्रै अनि युज गरेको अवस्थामा अब यहाँ बस्ती बढ्दै गयो। बस्ती बढ्दै जाँदाखेरि पानीको आवश्यकता बढ्दै गयो। हामीसँग कुनै बाहिरी स्रोत पनि भएन र यही भूमिगत स्रोतलाई, यही स्रोतलाई हामीले चाहिँ परिचालन गर्नुपर्छ भनेर हामीले विभिन्न निकायहरूमा जाँदै गर्दाखेरि विभिन्न निकायहरूले सहयोग गरेर हामीलाई एउटा 2,50,000को ट्याङ्की बनाउन सहयोग गर्नुभयो। जब यो 2,50,000 लिटरको ट्याङ्की बनिसकेपछि हामीसँग पानी रिजर्भ गर्ने ठाउँ भयो। त्यसपछि हामीले यो संस्थालाई अब एउटा उपभोक्ताको संस्थामा लैजानुपर्छ, यसलाई चाहिँ व्यक्तिगत हिसाबले अब प्रयोग गर्नु हुँदैन, यसलाई संस्थामा लैजाउँ भन्ने हिसाबले हाम्रो यो टोल सुधार समिति लगायत त्रिपुर सङ्गम समाज, मोतेश्वर टोल सुधार समिति लगायत हाम्रो वडा कार्यालय र सबैसँग हामीले समन्वय गरेर यहाँका दाजुभाइहरू, यहाँका उपभोक्ताहरू, यहाँका बुद्धिजीवी वर्गहरू, सबै वकिल पेसागत सबै दाजुभाइहरूलाई राखेर हामीले छलफल गर्दाखेरि ठिक छ, अब हाम्रो यो ठाउँमा बस्ती बढ्यो, अब पानीको स्रोत भनेको हामीसँग यही एउटा बोरिङ मात्रै छ, अरू छैन। अब खोला नालाको स्रोतहरू सबै सुकिसके। पहिला हामीले खोलाको पानी पनि हामीले युज गर्ने गर्थ्यौँ, तरकारीमा युज गर्थ्यौँ, हाम्रो घरमा भान्सामा युज गर्ने गर्थ्यौँ। अब लुगा धुन, नुहाउन हामीले खोलाकै पानी युज गर्थ्यौँ। हामीसँग यहाँ 3टा खोला छ, गोदावरी खोला, हनुमन्ते खोला, मनरा खोला हाम्रो नजिक छ। तर अब अहिले हाम्रो त्यो खोलाहरू कुनै पनि उपयोग गर्ने अवस्थामा छैनन्। सबै खोलाहरू सबै ढल बग्ने नाला भइसकेको अवस्थामा अब हामीले पानीको स्रोत खोज्नुपर्छ भन्ने हाम्रो यहाँका सबै दाजुभाइ बुद्धिजीवीहरूले एउटा छलफल गर्दाखेरि के गर्ने त, अब हामीसँग के छ उपाय? हाम्रो उपाय भनेको अब भूमिगत स्रोतको पानी निकाल्नुपर्छ, अब यो पानीलाई व्यवस्थित गरौँ। यसको लागि हामी सुरुमा केही पैसा चाहिँ उठाउँ, पाइपलाई भूमिगत गर्नको लागि र ट्याङ्की व्यवस्थापन, अफिस व्यवस्थापनको लागि हामीलाई पैसा चाहिन्छ भन्ने हिसाबले हामीले करिब करिब 50 लाख रुपियाँ हामीले हाम्रो उपभोक्ता, हाम्रो दाजुभाइहरूसँग उठायौँ र त्यो पैसा उठाएर केही पैसा हामीले सङ्घ संस्थाहरूबाट लिएर मागेर अनुदान स्वरूप लिएर त्यहाँबाट हामीले चाहिँ यसलाई व्यवस्थापन गर्ने क्रम सुरु गऱ्यौँ। सुरुमा हामीलाई धेरै कठिनाइ थियो। एउटा पानी नहुने, अर्को कुरा चाहिँ के छ भने यसरी सङ्गठित बनाउन पनि गाह्रो र लगानी पनि धेरै लाग्ने, फेरि त्यो लगानी चाहिँ कहाँबाट जुटाउने भन्ने कुरा पनि धेरै हामीलाई त्यति जानकारी पनि थिएन। अब अहिले हामीले यो संस्थामा लागेर हिँडिराख्दा, कुरा गरिराख्दा अब धेरै सङ्घ संस्थाहरूले हामीलाई चिन्नु भएको छ, सहयोग गर्नुभएको छ। यो राधाकृष्ण खानेपानीलाई करिब करिब धेरै संस्थाहरूले माया गर्नुभएको कारणले र हाम्रो धेरै उपभोक्ता दाजुभाइहरूले माया गर्नुभएको कारणले आज हामी यो अवस्थामा आइपुगेको छौँ।
सुरुमा एउटा बोरिङबाट 20-22 घरले मात्र पिउँदै आएको खानेपानीले संस्थागत संरचनामा फड्को मारेको त्यति लामो समय भएको छैन।
बस्ती विकाससँगै खानेपानीको माग बढ्न थालेपछि खानेपानीलाई व्यवस्थित तरिकाले वितरण गर्नुपर्ने आवश्यकता महसुस गरी 2070 सालदेखि मात्र संस्थागत तरिकाले सञ्चालन गर्न थालिएको हो। सुरुमा 2,20,000 लिटरको रिजर्भयर ट्याङ्क निर्माण गर्न सफल भएपछि राधाकृष्ण खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाले एक घर एक धारा वितरण गर्न सुरु गर्यो।
चारवटा बोरिङमा एउटा बोरिङ हाम्रो काम नलाग्ने अवस्थामा पुगेको छ र तिनवटा बोरिङ हामीले अहिले सञ्चालन गरिरहेको छौँ। तिनवटा बोरिङको पानी हामीले दुईवटा ट्याङ्कीमा हालिराखेको छौँ। दुईवटा, एउटा हाम्रो ओभरहेड ट्याङ्की 4.5 लाख लिटरको र एउटा अन्डरग्राउन्ड ट्याङ्की 2,20,000 लिटरको। त्यो ट्याङ्कीमा पानी हाल्ने वितरण गर्ने काम सँगसँगै गरिराख्दाखेरि हामीले 8 लाखदेखि 9 लाख लिटर पानी दैनिक वितरण गरिरहेको छौँ। हाम्रो उपभोक्ता भनेको 1300 घरधुरी हुनुहुन्छ। 1300 घरधुरीमा बसाइको हिसाबले 30,000 भन्दा बढी मानिसहरू यहाँ बसोबास गर्नुहुन्छ। किनभने अब हाम्रो एउटा घरमा एकजना उपभोक्ता हुनुहुन्छ, त्यो घरमा चारवटा पाँचवटा फ्ल्याट हुने र भाडामा दिने भएको कारणले गरेर हाम्रो चाहिँ 30-35 हजार मान्छेलाई हामीले अहिले पानी वितरण गर्नु परेको छ।
डाक्टर गोविन्द पोखरेल त्यतिबेला राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हुनुहुन्थ्यो। उहाँकै पहलमा राधाकृष्ण खानेपानीको लागि 50 लाख रुपियाँ विनियोजन भएको थियो। उक्त रकमबाट रिजर्भयर ट्याङ्क बनेपछि टिकाथलीको घर घरमै खानेपानी वितरण गर्ने आधार खडा भएको हो। राधाकृष्ण खानेपानीले छोटो समयमै धेरै सङ्घ संस्थासँग सहकार्य गरी आवश्यक पूर्वाधार निर्माण सम्पन्न गरिसकेको छ।
खानेपानी तथा सरसफाइ डिभिजन नम्बर 5 भक्तपुर यो प्रदेश सरकार अन्तर्गतको कार्यालय हो, जसको कार्यक्षेत्र काठमाडौँ, भक्तपुर, ललितपुर पर्दछ र यसले मुख्यतः खानेपानीको संरचना निर्माण, मर्मत सम्भारको कार्य हेर्दछ। यस अन्तर्गत चाहिँ हाम्रो यो प्रदेश सरकार अन्तर्गतको 98वटा हाम्रो खानेपानी तथा गुणस्तरका कामहरू छन् भने, आयोजनाहरू छन् भने 56वटा चाहिँ यो सङ्घीय सरकारबाट यो सङ्घीय र प्रदेश जुन बेला प्रदेश सरकारको गठन भयो सङ्घमा भएका योजनाहरू, अधुरा योजनाहरू चाहिँ हामीलाई हस्तान्तरित भएर आएका योजनाहरू 216वटा मध्ये चाहिँ अहिले चाहिँ हामीसँग केही चाहिँ सम्पन्न भएर केही चाहिँ त्यो आयोजनाहरू निकै नै पुरानो र सम्पर्कमा नआएकोले सबै हट्दाखेरि अहिले हामीसँग 56वटा योजना चाहिँ सङ्घीय सशक्त अनुदानको योजनाहरू चाहिँ हामीसँग अहिले निर्माणाधीन छ। र यस वर्ष चाहिँ हामीले यो प्रदेशबाट सञ्चालित प्रदेश सरकारको बाट विनियोजित रकमको जुन आयोजनाहरू छ त्यसमा चाहिँ बहुवर्षीय स्वीकृत भएर 14वटा जति योजनाहरू बहुवर्षीय स्वीकृत भएर टेन्डर प्रक्रियाबाट अगाडि बढेको थियो र जुन योजनामध्ये करिब चाहिँ 10वटा योजना सम्पन्न हुने अवस्थामा छ। यसै वर्ष सम्पन्न हुन्छ। तर के छ भने अब काम गरेर जाँदाखेरि एउटै प्याकेज टेन्डर भएकोले पानी सञ्चालनमा अलिकति तलमाथि या कुनै अब सुरुमा पानी सञ्चालन गर्दाखेरि त्यसमा चाहिँ केही टेक्निकल प्रब्लमहरू आउने भएकोले आगामी वर्ष पनि हामीले हेरिदिनु पर्ने हुन्छ। तर त्यो यी योजनाहरू करिब करिब सम्पन्नै हुन्छ 10वटा। र सङ्घबाट जुन हामीलाई हस्तान्तरित योजना 56वटा छ यसमा चाहिँ पुरै सम्पन्न हुन्न, आंशिक रूपमा केही योजनाहरू चाहिँ सम्पन्न हुने क्रम छ। आंशिक रूप भनेको आयोजनाको अरू कामहरू हुँदै गर्छ र पानी सञ्चालनसँगै पनि भइरहेको हुन्छ।
संस्थाले हाल 1300 भन्दा बढी घरधुरीलाई पानी वितरण गरिरहेको छ। यसका लागि प्रदेश सरकार अन्तर्गतको खानेपानी तथा सरसफाई डिभिजन कार्यालय भक्तपुरको ठूलो योगदान रहेको छ। डिभिजन कार्यालयले डिप बोरिङ, ओभरहेड ट्याङ्क निर्माण एवं खानेपानी प्रशोधन प्रणाली निर्माण गर्न सहयोग गरिरहेको छ।
खानेपानी डिभिजन प्रदेश कार्यालय अन्तर्गतबाट हामीलाई चाहिँ यो नयाँ दोस्रो फेज अन्तर्गतको ओभरहेड ट्याङ्की 12 करोड 98 लाखमा हामीलाई चाहिँ ओभरहेड ट्याङ्की, डिस्ट्रिब्युसन र दुईवटा बोरिङ हामीलाई त्यसको लागि त्यो बजेट आयो र हामीले त्यो ओभरहेड ट्याङ्की बनायौँ र अहिले हाम्रो 1300 घरधुरीलाई हामीले पानी वितरण गरिरहेको अवस्था छ। र मेलम्चीको दोस्रो फेजको पानी हामी यही संरचनामा ल्याएर हालेर हामी उ गर्ने भविष्य उसमा छौँ। तर अहिले तत्काल चाहिँ हामी ग्राउन्ड वाटरलाई व्यवस्थित गरेर हामीले गर्ने उसमा छौँ। र हाम्रो यो फिल्टर त्यो बेला करिब 1 करोड बजेटमा यो फिल्टर बनेको थियो, यो पहिलो फेजको।
यो फिल्टरको बाट आर्सेनिक नघटेको हुनाले अब फेरि डिभिजन कार्यालय अहिले नयाँ यो मिडिया चेन्ज गरेर नयाँ किट राखेर गर्ने प्रयत्नमा डिभिजन कार्यालय पनि छ। उहाँहरूले हामीलाई सहयोग गरिराख्नु भएको छ र हामी नयाँ ढङ्गले यो फिल्टरलाई व्यवस्थित गरेर शुद्ध पिउने पानी हामी वितरण गर्नको लागि हामी प्रयत्नरत छौँ।
खानेपानी तथा सरसफाई डिभिजन कार्यालय मार्फत निर्माण भएको डिप बोरिङ र ओभरहेड ट्याङ्कको काम दोस्रो चरणको काम हो। यसअघि पनि डिभिजन कार्यालयले करिब 1 करोडको लागतमा खानेपानी प्रशोधनको संरचना निर्माण गरिसकेको छ। खानेपानी उपभोक्ता संस्थाले हालसम्म करिब 15 किलोमिटर पाइपलाइन विस्तार गरिसकेको छ। ती पाइपलाइन मार्फत करिब 1300 घरका 30 देखि 35 हजार जनसङ्ख्याले खानेपानी उपभोग गर्छन्। हाल 3वटा बोरिङ मार्फत सङ्कलित दैनिक 9 लाख लिटर पानी प्रशोधन गरेर घर घरमा वितरण भइरहेको छ। दैनिक 4 घण्टा पानी वितरण गर्न थालेपछि खानेपानी आएन भन्ने गुनासो सुन्नु परेको छैन।
खानेपानीको समस्या समाधानको निमित्त चाहिँ हामीले तुरुन्तै कामहरू अगाडि बढाउनु पर्ने थियो। कोभिडको बिचमा पनि हामीले यो कार्यक्रमलाई, यो योजनालाई सम्पन्न गर्नको निमित्त हामी लाग्यौँ। हामीलाई सहयोग गर्नुहुने ठेकदारले चाहिँ भनौँ जो काम लिनुभएको थियो कन्ट्र्याक्टर, उहाँले पनि चाहिँ कोभिड नभनिकन चाहिँ भनौँ न उहाँले चाहिँ एउटा खालको चाहिँ भनौँ न टिमलाई चाहिँ काममा खटाउनु भयो। हामीले त्यही अनुसारको मेहनत गऱ्यौँ र हामीले समयमा नै ओभरहेड ट्याङ्की 4,50,000 लिटरको क्यापासिटीको 4 लाख ट्याङ्की ओभरहेड ट्याङ्की, त्यसै गरी चाहिँ करिब करिब पुरानो हाम्रो जुन योजना छ त्यो योजनाले नसमेटिएको र अहिले हामीले झन् भोलि पनि चाहिँ हामीले यो खानेपानीलाई व्यवस्थित गर्नको निमित्त हाम्रो दीर्घकालीन योजनाको रूपमा सरकारले अगाडि चालेको यो मेलम्ची खानेपानीको पनि चाहिँ भनौँ न पाइपलाइनलाई चाहिँ भनौँ न भोलि फेरि खनेर बाटोलाई चाहिँ भनौँ न बिगार्ने यताउता गर्ने फेरि अर्को चाहिँ शास्तिहरू चाहिँ होला भन्ने तरिकाले सोचेर त्यो मेलम्ची आयोजनालाई पनि सपोर्ट हुने गरेर पाइपलाइनलाई विस्तार गर्नुपर्ने थियो। करिब करिब 15 किलोमिटर हामीले पाइपलाइन विस्तार गऱ्यौँ। आज पुरानो नयाँ गर्दाखेरि त लगभग लगभग 20-25 किलोमिटर चाहिँ भनौँ न पाइपलाइन हामीले विस्तार गरेका छौँ। सबैको घरमा अहिले मजाले पानी जान्छ। हामीसँग त्यो नयाँ योजना हामीले बन्दै गर्दाखेरि त्यहाँबाट पानी चाहिँ हामीले चाहिँ भनौँ न उपभोक्तालाई वितरण गर्न नपाएको बेलाको कुरा म गर्दैछु। त्यो बेलामा एकदम हामीलाई चाहिँ भनौँ न यहाँको जनताहरूले कहिले के भन्नुहुन्थ्यो, कहिले के भन्नुहुन्थ्यो, उपभोक्ताहरू आउनुहुन्थ्यो, गाली गर्नुहुन्थ्यो, तपाईँहरू तलको मात्र मान्छेले पानी खाने हामीलाई पानी खोइ भन्नुहुन्थ्यो। यो समस्या समाधानको निमित्त हामीले यो जुन दोस्रो योजना हामीले सफल गऱ्यौँ, त्यो दोस्रो योजनाले चाहिँ आज सबैको घर घरमा पानी जाने वातावरण बनेको छ। यो योजनालाई पुरा गर्नको निमित्त हाम्रो सुमन कुमार केसी जो अध्यक्ष हुनुहुन्छ उहाँले एकदमै चाहिँ भनौँ न होल टाइमरको रूपमा उहाँ खट्नुभयो। होल टाइमरको रूपमा खट्नु भएकै कारणले गर्दाखेरि आज हामी यो चाहिँ कुरा चाहिँ भनौँ न हामीले चाहिँ पाएका छौँ। यो सँगसँगै सचिव, उपाध्यक्ष, कोषाध्यक्ष सबैजना खट्नुभयो, जसमा पनि चाहिँ भनौँ न मेन गाइडर जो हुनुहुन्थ्यो हाम्रो अध्यक्ष सुमन कुमार केसी, उहाँ एकदमै चाहिँ भनौँ फिल्डमा चाहिँ रात दिन चाहिँ नभनिकन उहाँ होल टाइमरको रूपमा चाहिँ अगाडि बढ्नुभएको थियो, काम गर्नुभएको थियो। जनताहरूसँग, सबै जनताहरूसँग सरसल्लाह गर्दै, सबै जनताहरूको राय सल्लाह लिँदै र त्यो समस्या तत्काल समाधानको निमित्त चाहिँ भनौँ न आवश्यक भनौँ न होमवर्क गर्दै, आवश्यक चाहिँ छलफल गर्दै, समितिसँग बसेर चाहिँ छलफल गर्दै, सहकार्य गर्दै अगाडि बढ्नुभएको कारणले गर्दाखेरि यो योजना हामीले सफल बनाउन सकेका छौँ।
राधाकृष्ण खानेपानी उपभोक्ता संस्थाको प्रमुख काम नै उपभोक्तालाई समानुपातिक तरिकाले पानी वितरण गर्नु हो। यसका लागि संस्थाले 3 ठाउँमा डिप बोरिङ गरी संस्थाको कार्यालय परिसरमा बनेका संरचनाहरूमा सङ्कलन गरी त्यहाँ बनेका विभिन्न प्रशोधन संयन्त्रमा पठाइन्छ। त्यस क्रममा पानीमा भएको भौतिक तथा रासायनिक प्रदूषण नियन्त्रण हुनुपर्ने भए पनि अत्याधिक आर्सेनिक भएकाले यसको निर्मूल गर्न सकिरहेको छैन।
यो पानीलाई शुद्ध बनाउनको लागि अरू कीटाणुहरू नष्ट गर्न सके पनि हामीले आर्सेनिक चाहिँ घटाउन सकिरहेको छैनौँ। यो आर्सेनिक घटाउनको लागि अब खानेपानी डिभिजनका प्रमुखहरू पनि लागिराख्नु भएको छ, प्रदेश खानेपानीका टिम पनि लागिराख्नु भएको छ र विभिन्न सङ्घ संस्थाहरू पनि लागिराख्नु भएको छ। उहाँहरूले हामीलाई सहयोग गरिराख्नु भएको छ। हेरौँ केही समयमा मलाई लाग्छ केही समय 2-4 महिनामा यो सल्भ हुन्छ भन्ने मलाई लाग्छ।
यो मोडेल प्लान्टको रूपमा हामीले यो फिल्टर प्लान्ट चाहिँ मोडेल प्लान्टको रूपमा विकास गर्छौँ भनेर उहाँले भन्नुभएको थियो। यो टिकाखाली सक्सेस भयो भने हामी अन्त पनि गर्छौँ भनेर उहाँले भन्नुभएको थियो। तर उहाँहरू सिरियसली नलागेको हो कि भन्ने कता कता अनुभूति चाहिँ हुन्छ।
किनकि अब यो चाहिँ ठुलो यो त वास्तवमा एउटा WHO लगायतका एजेन्सीहरूले सपोर्ट गरेर गरिरहेको अवस्थामा एउटा उहाँहरूको पनि चुनौती हुनुपर्ने, तर उहाँहरू चुनौती महसुस नगरेको हो कि कता कता भन्ने चाहिँ कता कता अनुभूत हुन्छ हामीलाई पनि। किनकि उहाँहरू सिरियस लाग्ने हो भने ठिक छ, एउटा मेथोडोलोजीबाट भएन, एउटा विधिबाट भएन भने अर्को विधिको खोजी गर्नुपर्ने थियो, त्यो खोजी गरिरहेको अवस्था हामी पाइरहेका छैनौँ। उहाँहरूको त्यो गहिरो ढङ्गले चासो चिन्ता नभएको हो कि भन्ने कता कता अनुभूति चाहिँ हुन्छ।
घरायसी प्रयोजनकै लागि मात्र भए पनि सफा पानी वितरणमा संस्थाको ध्यान केन्द्रित छ। संस्थाले आफ्नो प्रशोधन संयन्त्रहरूको नियमित सफाई गरी सुचारू अवस्थामा राख्ने गरिएको छ भने प्रशोधन पश्चात मात्र वितरण गर्ने गरिएको छ।
जति पनि उताको धम्लो पानीहरू छ त्यसलाई चाहिँ हामी वाक्समा हाल्छौँ। वाक्समा हालेर पुरा धम्लो पानी फालेर यसले भित्रको मिडियाहरूलाई चाहिँ सफा गर्दै धम्लो परेर फाल्छ। अनि हामी फेरि रेन्जमा हालेर फेरि 10 मिनट जति रेन्जमा हाल्छौँ र रेन्जमा हालेर क्लियर पानी आएपछि हामी फेरि दोस्रो भेसलमा जान्छौँ। दोस्रो भेसलमा पनि हामी त्यही सिस्टमले ब्याकवास गर्दै जान्छौँ। ब्याकवास गरेको पानी हामी ढलमा फाल्छौँ। पुरा धम्लोपन पानी आएपछि हामी रेन्जमा हालेर फेरि अर्को तेर्सो भेसलमा जान्छौँ। तेर्सो भेसलमा चाहिँ कार्बनहरू हुन्छ, त्यो कार्बनलाई चाहिँ फेरि त्यो पानीले उडाल्दै उडाल्दै गरेर यसमा भएको कीटाणु फोहोरहरूलाई फेरि हामी फिल्टर गरेर चाहिँ ब्याकवास गर्छौँ। अनि फेरि हामी फिल्टरमा लगाएर चाहिँ तपाईँको क्लियर पानी आएपछि हामी चौथो भेसलमा जान्छौँ। चौथो भेसलमा पनि तपाईँको ब्याकवास गर्दै त्यही सिस्टमले चल्दै ब्याकवास गरेर हामी धम्लो पानी फालेर क्लियर पानीलाई चाहिँ फेरि अनि हामी रिजर्भ ट्याङ्कीमा पठाउने सिस्टम छ यो अहिले। त्यसरी हामीले चलाइरहेका छौँ। अब हामीले रेन्जमा हाल्दैछौँ। अब अहिले हामीले रेन्जमा हाल्यौँ।
रेन्जमा हाल्नु भनेको चाहिँ कस्तो?
जस्तो अब अघि हामीले चाहिँ नि वाक्समा गरिरहेको थियौँ, त्यसलाई हामीले लुगा धोएको थियौँ, चाहिँ लुगालाई चाहिँ सफा बनाउन पहिला साबुन लगाएर उ गर्थ्यौँ। अनि त्यो साबुनको झोल आएपछि अनि फेरि हामी सफा पानीले ओर्छौँ नि, पखाल्छौँ। त्यस्तै गरेर त्यो अलि लुगालाई सफा बनाएको थियो, त्यहाँ भित्रको अलि सफा पानी क्लियर आयो होइन। अब क्लियर आएपछि तपाईँको फेरि अब हामी चौथोमा जान्छौँ। यसरी यसरी गएपछि अब हामी चौथोमा यसरी गयौँ। फेरि अब यो ब्याकवासमा हाल्यौँ। अब अहिले ब्याकवासमा हाल्यौँ हामीले। अब यसको 5 मिनटपछि 2 मिनट सेकेन्डमा चाहिँ फेरि धम्लो पानीहरू आउँछ। अब
अहिले यसको चाहिँ ब्याकवास भइरहेको छ।
हजुर ब्याकवास भइरहेको छ।
अनि यो वास गर्ने काम चाहिँ दिनको कति घन्टा हुन्छ?
तपाईँको अब यस्तो घन्टा अब तपाईँको बढी लाग्ने समय हाम्रो 1 नम्बर भेसल हुन्छ, जो लगभग तपाईँको 3 घन्टा 3.5 घन्टा लाग्छ। यो चारवटा भेसलले गर्दा तपाईँको 4 घन्टा लाग्छ।
पानी प्रशोधनका लागि खानेपानी उपभोक्ता संस्थाले ठूलै धनराशि खर्च गर्दै आएको छ। खानेपानी महसुल र सेवा शुल्क राधाकृष्ण खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको भरपर्दो आय स्रोत हो। संस्थाले यसलाई समयानुकूल परिवर्तन पनि गर्दै आएको छ। खानेपानी संस्थाको स्थापनाकालमा धारा जडानका लागि 7,000 रुपियाँ लिएको संस्थाले अहिले 25,000 रुपियाँ डिपोजिट गर्नुपर्ने नियम बनाएको छ। यसबाटै खानेपानी उपभोक्ता संस्थाका कर्मचारीहरू परिचालन गर्ने गरिएको छ। संस्थामा कार्यरत 8 जना कर्मचारीहरूमध्ये 5 जना फिल्डमै हुन्छन् भने 3 जनाले दैनिक कार्य सञ्चालन गर्दै आएका छन्।
हाम्रा उपभोक्ताहरूलाई हामीले के गरेका छौँ भन्दा सुरुमा हामीले यसको चाहिँ नि के गर्यौँ, 7,000 रुपियाँ हामीले डिपोजिट लियौँ पहिलो फेजमा। हिजोको दिनमा आजभन्दा करिब करिब 3-4 वर्ष अगाडि 7,000 रुपियाँ हामीले चाहिँ नि उपभोक्तासँग लियौँ। अनि त्यसपछि हामीले सुरुमा 7,000को दरले अनि त्यसलाई चाहिँ नि हामीले धारा जडान गऱ्यौँ। अनि त्यसपछि अहिले पछिल्लो फेजमा अब सबै कुराको महँगी, सरसामानहरू सबै कुराको महँगीले गर्दाखेरि त्यसपछि हामीले 15,000लाई त्यसलाई बढाएर 15,000 रुपियाँ बनायौँ। अनि 2,000 जडान खर्च, 15,000 त्यो गर्दा 17,000। अनि अहिले हालसालै यो करिब करिब एक महिना जति भयो होला हामीले चाहिँ के गरेका छौँ भन्दा 17,000 25,000 रुपियाँ चाहिँ नि धारा जडान गर्न, धाराको चाहिँ नि जडान गर्नलाई अनि 3,000 रुपियाँ चाहिँ नि हामीले त्यो जडान खर्च स्वरूप भनेर 28,000 रुपियाँ गरेका छौँ। अनि अब अहिले हामीले उपभोक्तालाई के सहजीकरण गरेका छौँ त भन्दाखेरि अब जस्तो कतिपय खानेपानीहरूमा लामो समय लाग्ने धारा जडान गर्नलाई होइन उपभोक्ताले धाइराख्नुपर्ने अवस्था थियो भने हामी कहाँ चाहिँ नि हजुरले आज एप्लिकेसन दिनुभयो भने हामी 3 दिनमा हजुरको घरमा धारा जडान गरेर पानी आउने व्यवस्था गराइदिन सक्छौँ।
राधाकृष्ण खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाले प्रविधिको अधिकतम उपयोग गरिरहेको छ। पानी प्रशोधनका लागि सेमी स्काडा सिस्टम जडान गर्नेदेखि खानेपानीको महसुल भुक्तानीसम्मको काममा संस्थाले प्रविधिको उपयोग गरी सरल र सुलभ सेवा प्रदान गरिरहेको छ। संस्थाका उपभोक्ताहरूले इन्टरनेट तथा मोबाइल ब्याङ्किङ सिस्टम मार्फत जुनसुकै ब्याङ्क तथा भुक्तानी एप मार्फत पानीको महसुल भुक्तानी गर्न सक्ने व्यवस्था मिलाएको छ।
हामीसँग इन्टरनेट पेइङ सिस्टम पनि छ। त्यो चाहिँ नि हाम्रो यहीँ राधाकृष्ण खानेपानीले चाहिँ एउटा वेबसाइट चाहिँ उ गरेर अनि अथवा ई सेवाबाट अनि त्यसपछि हाम्रो यी सहकारी नजिकका वरपरका सहकारीलाई पनि सहयोग हुने प्लस हामीलाई पनि सहयोग हुने हिसाबले हामीले त्यहाँबाट पनि पैसा तिर्ने व्यवस्था चाहिँ नि गरेका छौँ। मिटर रिडिङको लागि हामी सुरुमा भनौँ न महिना पुगेपछि हामीसँग डिजिटल मिटर रिडिङ प्रणाली जडान छ। त्यसको लागि चाहिँ नि हामीले घर घरमा गएर मिटर रिडिङ गर्छौँ। अनि त्यसपछि हामीले त्यहाँ चाहिँ नि बिल हामीले जुन मिटर रिडिङ गरेर त्यसको प्राइसको बिल चाहिँ नि हामी त्यहाँ छोडिदिन्छौँ। अनि त्यही अनुसार चाहिँ नि उपभोक्ताले अब ई सेवाबाट तिर्ने कि अब कसरी उहाँहरूले कसरी मोबाइल ब्याङ्किङबाट तिर्न पनि सक्नुहुन्छ होइन, उहाँहरूलाई जसरी सुविधा हुन्छ त्यसरी चाहिँ तिर्ने व्यवस्था हामीले बनाएका छौँ।
पानीको बोरिङ गर्न, पानीको शुद्धिकरण गर्न र अन्य उपकरणहरू सञ्चालनका लागि उच्च विद्युत खपत हुने गरेको छ। संस्थाले विद्युत खपत गरे बापत नेपाल विद्युत प्राधिकरणलाई ठूलै रकम भुक्तानी गर्नुपर्छ। यसबाट उपभोक्ता चर्को रकम तिरेर पानी उपभोग गर्न बाध्य छन्। संस्थाले पिउन योग्य पानी वितरणका लागि गरिरहेको प्रयास समेत सफल नहुँदा पानीका लागि थप रकम खर्च गर्नुपर्ने बाध्यता छ। भविष्यमा आर्सेनिक मुक्त पानी मात्र वितरण गर्ने राधाकृष्ण खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाका अध्यक्ष सुमन कुमार केसीको एक मात्र लक्ष्य रहेको छ।
अगाडि बढेर एक घर एक धारा हामीले वितरण गरिसकेपछि उहाँहरूलाई दोहोरो मार्गबाट बचाउनुपर्छ, पानी जारको किनेर खाने अवस्थाबाट मुक्त गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो। पहिलो उद्देश्य हाम्रो भावी उद्देश्य योजना भनेको त्यही हो। र उहाँहरूलाई शुद्ध पानी वितरण गर्ने सिलसिलामा हामीले धेरै प्रयासहरू पनि नगरेका होइनौँ। प्रयास गर्दा गर्दै पनि हामीले सक्सेस हुन सकिरहेको छैनौँ। हामीले यो खानेपानीलाई एउटा राधाकृष्ण खानेपानीलाई स्मार्ट खानेपानी बनाउने, यो स्मार्ट खानेपानी चाहिँ यो हाम्रो नगर जिल्ला मात्रै नभएर देशैमा एउटा उत्कृष्ट खानेपानी बनाउनुपर्छ भनेर हाम्रो टिमहरू, हाम्रो सदस्य लगायत हाम्रो सचिव, हाम्रो कोषाध्यक्ष, हाम्रो सबै सदस्यहरू लगायत सबै हामीले चाहिँ प्रत्येक दिन एउटा मेहनत गर्ने, सहकार्य गर्ने, सल्लाह गर्ने, अरूको सुझाव लिने, उपभोक्ताहरूको सुझाव लिने र सुझाव सहित अगाडि बढ्ने क्रम हामीले जारी राखेका छौँ। प्रत्येक दिन हामीले उपभोक्ताको सुझावहरू पनि सङ्कलन गर्ने गरेका छौँ र हाम्रो उपभोक्ताहरूलाई कसरी शुद्ध पानी वितरण गर्ने र कसरी सुलभ र सुलभ तरिकाले वितरण गर्ने भन्ने नै हाम्रो प्रमुख उद्देश्य हो।
राधाकृष्ण खानेपानी तथा सरसफाई उपभोक्ता संस्था छोटो समयमै संस्थागत विकास गरी उपभोक्तालाई शुद्ध पानी वितरण गर्न प्रयत्नशील संस्था हो। देशभरिका नमुना खानेपानी उपभोक्ता संस्थाहरूको अवलोकन भ्रमण गरी राधाकृष्ण खानेपानीले आफ्नो संस्थामा अवलम्बन गर्न सकिने कामहरूलाई तत्काल अवलम्बन गर्दै अगाडि बढिरहेको छ। आर्सेनिक मुक्त खानेपानी वितरण गर्ने प्रयासमा सफलता हासिल गर्न सके राधाकृष्ण खानेपानी तथा सरसफाई उपभोक्ता संस्था देशकै उत्कृष्ट खानेपानी संस्था बन्न सक्छ।